हिम्मतवाली किन आउँदिन? उद्देश्य चाहिँ के हो भने देशमा बेथिति बढेर गयो, जनताहरूले बढी दुःख पाए, राष्ट्रियता सङ्कटमा गयो, सामाजिक सद्भावका प्रश्नहरू उठे। यिनै प्रश्नलाई लिएर राजनीतिक दलहरूले आजको राजनीतिक परिवर्तन उभ्याएका थिए। तर उनीहरूले जे भनेर आजको राजनीतिक परिवर्तन ल्याए त्यो अनुसारको परिणति हामीले पाएनौँ। त्यस्तो खालको परिणतिको खोजी नै आजको कार्यक्रमको मूलभूत उद्देश्य हो। रेखा, say something.
त्यही हो, दाइले सुरेन्द्रले जे भन्नुभयो, आज सुरेन्द्र केसी, डाक्टर सुरेन्द्र भण्डारी, रेखा थापा मात्र होइन, यो देशका लाखौँ युवाहरू, करोडौँ जनताहरू जाग्ने बेला आएको छ। हामीलाई बहुत भ्रममा पारियो, हाम्रो आँखामा छारो हान्ने काम गरिएको छ। देखादेखि यो सिस्टमको अन्धभक्त र दर्शक मुखी भएर बस्न कोही पनि सक्दैन। यदि जो दर्शक बन्छ उनीहरूलाई पनि पाप लाग्छ। अन्याय गर्नुभन्दा अन्याय सहनु चाहिँ पाप भन्छन् नि, त्यसको उपज हो आजको बेला।
यस्तो आन्दोलन, यस्तो आवाजहरू धेरै उठ्छ तर सम्बोधन हुँदैन, कारण के होला?
यस्तो हो, हिजोको के सम्बोधन भयो भएन, फर्गेट it. आज हामीसँग लाखौँ युवाहरू हाम्रो साथमा छन्, हामीसँग विद्वानहरू हाम्रो साथमा छन्, यो देशलाई माया गर्ने सारा जनता हाम्रो साथमा छन्। हिजो र आजको परिवेश फरक छ। यो सरकारले घुँडा टेक्नै पर्छ।
देश रोइरहेको बेला आफू हाँस्न सकिँदैन, देशवासीहरू पीडामा भइरहेको बेला हामीहरू कसरी मस्ती मार्न सक्छौँ? त्यो सम्भव छैन। समयले माग्यो भने आउन सकिन्छ, आउनुपर्छ कुरा त्यति होइन। अब सुरुवात गर्दैछौँ, मन मिल्नुपर्छ, विचार मिल्नुपर्छ, त्यसपछि मात्रै त्यो शक्ति बन्छ।
अब रेडी गरौँ।
शक्ति निर्माणको लागि केही मानसिक तयारीहरू गर्नुपर्छ, त्यसको तयारीको मञ्चनमा हामीहरू छौँ। त्यो कुरा भयो भने, समयले माग्यो भने, अघि पनि भने सबै म मात्रै होइन, सबै मान्छेहरू आउँछन्, आउनुपर्छ भनेर हामीहरू यहाँसम्म आइपुगेका छौँ।
डाक्टर साहब, अब नयाँ शक्तिमा आउनुहुन्छ, कुनै नयाँ शक्ति बनाएर अथवा पुरानै शक्तिमा प्रवेश गर्नुहुन्छ?
होइन, समयले माग गरेको शक्ति आवश्यकता अनुसार निर्माण हुँदै जाने हो कुनै पनि शक्ति। अब पुरानै शक्तिले काम समाधान हुने भए नयाँ शक्ति किन चाहिन्थ्यो? पुराना शक्तिले ठिकसँग काम गर्न नसकेपछि विकल्पको खोजी हुने हो। अहिले विकल्पको खोजी हो कि भन्ने सङ्घारमा हामी आएका छौँ। यसलाई हामी तात्विक बनाउन सक्छौँ कि सक्दैनौँ, त्यो चाहिँ भोलिले मात्रै भन्छ, आज भन्न सकिँदैन।
Thank you. अब हामी नाटक हेर्छौँ है, नाटक एकाडेमी बाँकी कुरा
ल नाटक हेर्न म
मेन्टल हस्पिटलमा ट्रिटमेन्ट, लगनखेल मानसिक अस्पताल, यो मैले बोलेको होइन, कागजले बोलेको छ। अहिले म जसरी बोलेको छु, यसमा निर्मला पन्तको बाउलाई जसरी विवश बनाएको थियो नि मेन्टल हुनको लागि, त्यस्तै मलाई विवश बनाएर यो सडकमा आएको छु। सडकको आवाज हुँ, मेरो देशमा मेरो पनि केही हैसियत होला। सुर्खेतमा 90 रोपनी छ, 52 62को चाहिँ उसमा पनि विस्थापित गरेको। गणतन्त्रभन्दा अर्को उपाय छैन भनेको देशमा आज म फेरि विस्थापित हुने, बर्दियाबाट विस्थापित भएर आएको छु। पुरा परिवार मेन्टली डिप्रेसनमा छ। दैनिकीको लागि, घटनासँग सम्बन्धित त्रासको लागि, विविध कारणले म आज भ्रष्ट सरकारसँग त मलाई चाहिँ कुनै न्याय छैन, तर मेरो नाम ईश्वर कुमार गिरी, मेरो बाउ सुर्खेत जिल्लाको राजनीतिक कर्मी, त्यति बेलाको इमान्दार
ईश्वर गिरीजीले न्याय पाउनुपर्छ।
ईश्वर कुमार गिरी।
ईश्वर गिरीजीले न्याय पाउनुपर्छ। ईश्वर गिरीजीले न्याय पाउनुपर्छ।
रेखा थापा नामै काफी छ। रेखा थापा केसी किन चाहियो? रेखा थापा भएपछि नामै काफी छ।
अनि हामीले डाइरेक्सन चेन्ज गर्नु पर्ला नि। यता हुनुपर्ने के होइन, म्याडम यताबाट हेर्दा देखाए भए मान्छेहरू यस्तरी फ्लो हुन्थ्यो, झुन्ड भयो कि राम्रो देखिएन कि।
म दुई शब्द मिडियाकर्मी साथीहरूलाई म दुई शब्द राखौँ।
त्यसो भए बोल्ने चाहिँ यताबाट
म दुईटा मुद्दाबाट आएको छु। म अहिले
हेलो हेलो, हामीमा राजनीतिक विश्लेषक सुरेन्द्र केसी आउनु भएको छ। उहाँलाई नेपालको लागि नेपाल तर्फबाट हार्दिक स्वागत गर्दछु। राजनीतिक विश्लेषक सुरेन्द्र केसी।
यहाँ बसेर गर्ने होइन नि त। ए
हाम्रो
अहिले
नेपालको लागि नेपाली
अब मलाई लाग्छ समय आइसक्यो, हामीले बोल्नुपर्नेछ, हामीले आफ्नो आवाज दिनुपर्नेछ। यो आवाज कसरी दिने? धेरै वर्ष पहिला एकजना ठुला विद्वानले भनेका थिए, दुनियाँको बारेमा व्याख्या गर्नु महत्त्वपूर्ण कुरा होइन, दुनियाँलाई बदल्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। यो दुनियाँको बारेमा प्रचुर व्याख्याहरू भए, तर यो दुनियाँ बदलिएन। भरिया झन् ठुलो भारी बोक्नेको भारीको थिचाइमा पर्यो, कामदार झन् ठुलो कामदारको भागी हुनुपर्ने भयो, पसिना झन् बढी बगे। बरु यी सडकका मान्छे बेचेर जाने मानिसहरू अरबपति भए होला, तर ती मानिसहरूको दिन कहिले पनि आएन। ती मानिसहरूको दिन कहिले आउने, कसरी आउने, यो आजको प्रश्न हो। भेला भएर मात्रै केही हुनेवाला छैन, के प्रक्रियाबाट अगाडि जाने, यो महत्त्वपूर्ण विषय हो। सङ्गठनको रूपमा यसलाई एक ठाउँमा ल्याइयो भने त्यो एउटा विधि हुन सक्ने भयो। धेरै ठुलो भिड खडा गरेर पनि कहिलेकाहीँ परिवर्तनको लागि धावा बोल्न सकिन्छ। पोल्यान्डमा लेख वालेसा भन्ने एकजना मजदुर थिए, त्यही माध्यमबाट उनले त्यही पोल्यान्डबाट यस्तो खालको विद्रोहको सुरुवात गरे। पछि त्यो सोभियत सङ्घ जस्तो भयङ्कर ठुलो शक्तिलाई पनि तोडमोड गरेपछि इस्टर्न र वेस्टर्न जर्मनीको पर्खाल ढल्यो, उदारवादी प्रणालीका हावाहरू बाहिर आउन थाले, ठुल्ठुला सत्ताहरू ढले, ठुल्ठुला शक्तिहरू ढले। सुनको धारामा पानी पिउनेहरू, सुनको काँटा चम्चा र भातले खानेहरू जिउँदै मारिए। तर अझै पनि समस्या यथावत रह्यो। हाम्रो देशमा पनि अनेक परिवर्तनका मञ्चनहरू भए, मानिसहरूले ज्यान दिए, बलिदान दिए, शहीदहरू भए। तर शहीदले माग्नुपर्ने, शहीद बनाउनेहरूले फुली लाएर हिँड्ने। बाफ्रे लोकतन्त्र, क्या खतरा लोकतन्त्र आयो हाम्रो देशमा है। कहिलेकाहीँ आश्चर्य आश्चर्य जस्तो लाग्छ मलाई। जो मान्छे मानको सबभन्दा माथिल्लो श्रेणीमा हुनुपर्ने ती मानिसहरू आज पनि प्रताडित भए, तिनीहरू अहिले पनि भिख मागेर हिँड्छन्। च्यानको होइन, एक कप चियाको। बागबजारमा जब म त्यस्ता मान्छेहरूलाई देख्छु, लाजले मेरो शिर निहुरिन्छ। जो मानिसहरू त्यो बागबजारमा खाली खुट्टा हिँड्नुपर्ने थियो, आज तिनीहरू सुनको बुट लगाएर हिँड्छन्। म छक्क पर्छु गाँठे, यो कसरी भयो, यो किन भयो, यसलाई फेरि कहिल्यै नदोहोरिने गरी कसरी पटाक्षेप गरिदिने? आजको प्रश्न यो हो। धेरै बोल्नुभन्दा पनि, किनभने भिडमा बोल्ने, मासमा बोल्ने मेरो बानी छैन, किनभने यिनीहरूले मलाई कुजो जस्तो बनाइदिए। आफ्नै मान्छे मात्रै मञ्चमा आउने, आफ्नै स्वास्नीलाई मन्त्री बनाउने, आफ्नै बुहारीलाई मन्त्री बनाउने, हैत्तेरी लोकतन्त्र कस्तो गाँठे हो। त्यसको लागि सपना, त्यसको लागि शहीद, त्यसको लागि बलिदान मलाई हो भन्ने पटक्कै लागेको थिएन। तर यही कुरा भयो यो देशमा। घाँटी किची किची गर्न जबरजस्ती निर्वाचनमा विजयी भएको घोषणा गरियो। त्यही निर्वाचन आयोगले यो घोषणा गर्यो। त्यहाँबाट सेवानिवृत्त भइसकेपछि हामीलाई बलपूर्वक जितेको घोषणा गर्न लगाइयो। भन्न थाले मानिसहरू, बाफ्रे कस्तो निर्लज्ज हुँदो रहेछ है मान्छे, एउटा पदको लागि सबै लुगा खोल्नु भनेको त आश्चर्य हो नि। तर यही नाटक हामीले बारम्बार देखियो। त्यसलाई वैधानिकता दिनको लागि अदालत खडा गरियो। वरीयतामा परेको दीपक राज जोशीलाई हेरेर त बिचरा बेआब्रू त्यहाँबाट बेदखल गरेर त्यो निर्वाचनलाई वैधता दिने एउटा न्यायाधीशलाई देशको सर्वोच्च प्रधान न्यायाधीश बनाइयो। आज मान्छेहरू भन्छन् न्यायालयबाट हामीले न्याय पाएनौँ। पाइन्छ कसरी? न्यायको मुहान नै अवरुद्ध छ आज। त्यसकारण हामीले बारम्बार भनेको राइट मेन राइट प्लेस।
Reward and punishment. Nirmala पन्तको अपराधीमाथि कारवाही भएन भनिन्छ। कसरी कारवाही हुन्छ? कारवाही गर्ने मान्छे त्यहाँ पुगेकै छैन। देशको प्रधानमन्त्रीले देशको प्रहरीको प्रमुखलाई बोलाएर यो के भएको बाबु भनेर सोध्न सक्दैन, कसरी कारवाही हुन्छ? भयो, यी कुराहरू पनि पास भएर गए। हत्याका यी श्रृङ्खलाहरू अवरुद्ध भएनन्। अब यो पथरीमा आइपुग्यो, तर हत्या रोकिएको छैन, दिदीबहिनीहरूमाथिको दुर्व्यवहार रोकिएको छैन। हामीले के गर्न सकेका छैनौँ। जनताका प्रतिनिधि त्यहाँ आवाज उठाउँदैनन्। अझ निर्मलाको कुराको बारेमा त हाउसमा जनताका प्रतिनिधि भएर गएका महिला दिदीबहिनीहरूले नै के भने भने यो कम्युनिस्ट पार्टीलाई बदनाम गराउनको लागि षड्यन्त्र गरेको नाटकको प्रचारबाजी हो। त्यसो भने निर्मलाको हत्या भएको छैन त्यहाँ? निर्मलाको हत्या चाहिँ हत्या हुँदैन, निर्मलाको बलात्कार चाहिँ बलात्कार हुँदैन। तिमीलाई बलात्कार गर्यो भने मात्रै बलात्कार हुने हो? के गर्दा बलात्कार हुन्छ? कसका छोरी बलात्कार भयो भने, बलात्कृत भयो भने त्यो बलात्कार हुन्छ। सामाजिक न्यायमा तेरो मेरो भन्ने कुरा हुँदैन। लोकतन्त्रमा योग्यता क्रमको कुरा हुन्छ। लोकतन्त्रमा भएका सबै विधि व्यवहारहरू पारदर्शी हुनुपर्छ। त्यसो भने टुनीखेलमा के भएको, बालुवाटारमा के भएको, 4Gमा के भएको, मेलम्ची किन रोकिएको? आज 25 वर्ष भयो मेलम्चीको कथा। 2057 सालदेखि मेरो घरको धारामा पानी आउँदैन। म 1100 मिनिमम शुल्क तिर्छु, 2200 तिरेर पानी ल्याउँछु। मैले यही कार्यालयमा आएर भने बाबु म अब पैसा तिर्न सक्ने अवस्थामा भइनँ, किनभने म रिटायर भएँ, यो धारालाई निलम्बन गरिदेऊ, त्यति बेलासम्म पैसा नतिर्ने गराऊ भनेपछि त्यो त हुन्छ सर, तर तपाईँले मेलम्चीको पानी चाहिँ पाउनुहुन्न, यस्तो पो भन्छ त गाँठे। हामीलाई थुक सुकाई सुकाइकन, हामीलाई पानी हाम्रो घाँटी गला रेटी रेटिकन मेलम्ची भन्ने, जब मेलम्ची आउँछ होला भनेपछि मेलम्चीको ठेकेदार फर्केर यहाँबाट इटाली जाने। यो ठेकेदारलाई इटाली पठाउने को हो? किन यो ठेक्का पुरा नगरिकन उसलाई यहाँबाट जान दिइयो? बालवाला सचिवले भने मलाई यस्तो यस्तो प्रकारले मेलम्ची गराउनको लागि भनियो, यदि मैले त्यो तरिकाले मेलम्ची गराएँ भने देशलाई अर्को 7 अरब रुपियाँ लाग्ने भएपछि मैले यो कुरा मानिनँ, त्यसपछि मलाई झगडामा पठाइयो। यही हो लोकतन्त्र भनेको। 5 अरबको पानी व्यापार हुँदो रहेछ काठमाडौँमा, 5 अरबको। ती 5 अरब पानीको व्यवसायको लागि मेलम्चीमाथि यत्रो घात भएको छ। नेपालको इतिहासमा यति ठुलो राष्ट्रघात मैले भएको देखेकै थिएन। तर मान्छे एक शब्द पनि बोल्दैनन्। किन मान्छेहरू आज बोलिराखेका छैनन्? किन उनीहरूको आवाज आज बन्द भइराखेको छ? किन यस्तो स्थिति हामीले बेहोर्नु परिराखेको छ? हेर्दा हेर्दै भूकम्पका पीडितहरू धुलोमा धुलोमै व्यतीत भए, पानीमा पानीमै व्यतीत भए, तर आज एउटा प्राधिकरणको प्रमुख बनाउने कुरा मात्रै मुख्य विषय बन्यो। तिनीहरूलाई च्यादर दिनुपर्ने, घर दिनुपर्ने, रोजगारी दिनुपर्ने यावत कुराहरू बिल्कुलै सुकेर गए, हराएर गए। रुँदा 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 तिनीहरूको आँसु पनि अब आउन छोड्यो। म भर्खरै नुवाकोट गएको थिएँ, 460वटा घरहरू त्यहाँ त्यस हिसाबले बनाउनु पर्ने एउटा एरियालाई हामीले अवलोकन गर्नुपर्ने अवस्था आयो। 60% भन्दा बढी भूकम्पको क्षेत्रमा काहीँ पनि कुनै पनि काम भएको छैन। किन रोकिएको यो काम? के उनीहरूले चाहिँ त्यो सुविधा नपाउनु पर्ने हो? के उनीहरूलाई घामले पोल्दैन? उनीहरू पानीबाट भिज्दैनन्? उनीहरूलाई रोजगारी चाहिँदैन? उनीहरूलाई भोक लाग्दैन? यो सब कुरा हेर्नको लागि हामीले राज्यको परिकल्पना गरेको। यसकै लागि हामीले लोकतान्त्रिक व्यवस्था ल्याएको। यसकै लागि हामीले महँगा प्रतिनिधिहरू त्यहाँ पठाएका। तर प्रतिनिधिहरू सुतेर बस्छन्, प्रधानमन्त्री उखान तुक्कामा व्यस्त छन्, सञ्चार मन्त्रीले बोल्यो कि फुल्यो हुन्छ। हामीहरू लाचार छौँ। के भइरहेछ भाइ यो देशमा? यो कहिलेसम्म हामीले सहनु पर्ने हो? आजको प्रश्न यही हो। म आशा गर्छु यी प्रश्नहरूमा हामी एक ठाउँमा आउँ, हामीले यी प्रश्नहरूमा दीर्घकालीन सोच बनाउन सकौँ। किनभने राजनीतिक रूपमा मुद्दाहरू उठाउने जनताको प्रतिनिधि मात्रै होइन कि जनयुद्ध गरेर हाउसमा पुग्ने, हाउसमा पुगेपछि सबै कुरा बिर्सिने, जनतालाई पनि बिर्सिने, गाउँठाउँ बिर्सिने, सम्पूर्ण कुरा बिर्सिएबाट राजनीतिप्रति मान्छेको आज वितृष्णा बढेको छ। त्यही कारण युवाहरूले देश छोडेका छन्। 72 लाख जति युवाहरू आज देशभन्दा बाहिर छन्। उनीहरूको लागि यो देशमा भाग्य भएन, उनीहरूको लागि यो देशमा अवसर भएन, उनीहरूलाई यो देशमा उपचार भएन। नेताले ऐया भन्न पाएको छैन। सिङ्गापुरले नपुगेर अमेरिका हानिन्छन्।
वीर हस्पिटलमा न त एउटा रुई छ न त एउटा सुई छ, डाक्टरहरू त्यहाँ लिखा मारेर बस्छन्, गोविन्द केसीहरू रोएर हिँड्छन्। के भएको भाइ यो देशमा? आश्चर्य लाग्छ कहिलेकाहीँ मलाई। त्यसकारण मेरो पनि एउटा सोचाइ के हो भने अब हामीले आवाज दिने बेला भयो कि, अब हामीहरू अगाडि आउनुपर्छ कि, केही सोच्नुपर्छ कि। नागरिकताकै कुरामा विवाद, अरू यावत जति पनि कुरा आयो, एनसेलको कुरा आयो, एनसेलमै विवाद, मेलम्चीको कुरा अघि हामीले कुरा गरिहाल्यौँ, फोरजुको कुरा अघिले हामी गऱ्यौँ, बोलु बोलीमाथि नै प्रतिबन्ध। एउटा जाबो फुचे केटाले गीत गाएको लुट्न कान्छा लुट, त्यसले देशै छोड्नुपर्ने अवस्था आएपछि के हो लोकतन्त्र भनेको मैले यो पनि बुझिनँ।